हाम्रो सुन्दर धेरै फोहोर भएर चाहिँ सबैजना सफा गर्नु पर्यो होइन त?
हो।
अरू के भन्दै त नि।
हिजो फर्स्ट टाइम भएर होला स्वर अलि सानो आइरहेको थियो नि, आज अलिक कस्तो आएको छ कि होइन, अलि अप्ठ्यारो हुँदो रहेछ फर्स्ट टाइम बोल्दाखेरि। यो सेकेन्ड टाइम, सेकेन्ड दिनको भ्लग भएर अलिक ठुलो आउँछ कि स्वर हेरौँ। मान्छेको धेरै सल्लाह सुझाव आएको छ, स्वर अलि सानो भयो अरे, कन्टिन्यू बोल्नु पऱ्यो र एक दुई दिन त भएको छ होइन, बिस्तारै प्रोग्रेस होला भन्ने आशमा बोल्दैछौँ होइन त। अरू केही छ भन्नुपर्ने? भन्न त मन लाग्छ, खै के के मन लाग्छ, मन लाग्छ, मुखबाट बोली फुट्दैन यहाँ, क्यामेरा अगाडि देखेपछि लाज लाग्दो रहेछ यहाँ, मान्छेले देख्छ कि भनेर लाज लाग्ने रहेछ, त्यस्तो नि हुने रहेछ। के गर्नु, बोल्न भनेपछि मान्छेको छेउमा बोल्न चाहिँ डर लाग्ने रहेछ। फर्स्ट टाइम सेकेन्ड टाइम भएर होला, के गर्नु, डर के आगे जित्यो भने जस्तै अब मान्छेको छेउमा पनि नडराइकन बोल्दै बिस्तारै अगाडि बढ्नेछु अब होइन। ल दुध पनि लिएर आयो आज, बाबु गाली खाइयो, अझै एउटा बट्टा बाँकी छ अरे। बट्टा चाहिँ कहाँ हराउँछ हराउँछ र हाम्रो घरमा। आज हाम्रो सिन्धुले दुईजना केटी तर्साइदिएछ यहाँ, कत्रो ढेँडो कुकुर पाल्यो भनेर गाली गरिरहेछ मलाई। ठिक छ, मान्छे तर्सिनुपर्छ, कुकुरदेखि तर्सिन्छ नि मान्छेहरू। हाम्रो सिन्धु देखेर मान्छे धेरै तर्सिरहेछ नि यहाँ। यो चाहिँ हाम्रो भिडियोको दोस्रो दिन भएर अलिकति केही डिफ्रेन्स चाहिँ हल्का फरक पर्ने चाहिँ रहेछ है। बोल्ने कन्फिडेन्स लेभल अलिकति बढ्या हो कि जस्तो चाहिँ भइरहेछ, तर बोलीमा चाहिँ अलिक ठुलो स्वर आएन, भोइस अलिक ठुलो आएन, भोइस कमान्ड अलिक नआएको भएर चाहिँ आफ्नो स्वरै यस्तो भएर नि हो कि है। ठिक छ, ओके छ। अब आज चाहिँ भान्सेमा चाहिँ अब मम्मी इन्द्रजात्रा हेर्नु गइरहेछ होइन, पकाइतुलाइतिर लाग्नु पऱ्यो, अब आफै पकाएर खाने हो। बुढी माइत गएको छ, बुढी पनि माइत गएको छ, अब घरको कान्छी बुहारी भएर पकाइतुलाई गर्नु पऱ्यो। अब भ्लग, डेली भ्लग भनेका छन्, भ्लग कस्तो भइरहेछ खोइ, मिलाएछ कि छैन, लाइक कमेन्ट सब्सक्राइब आएछ कि छैन, साथीहरूले कतिले मन परायो होला, मन पराएनन् होला, सुझाव चाहिँ गरौँ ल, मन पराएको छ कि छैन, भए पनि नभए पनि यसो सुझाव पाऊँ होइन। ठिक छ, यहाँ घरबाट सिन पनि दामी देख्छ नि ल, सिन त टाढी भिड देख्छ यहाँबाट। त्यही हो, अब ल अलि ढिला भइसक्यो, आजलाई यति नै होला जस्तो छ है। लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सुझाव चाहिँ दिनु नबिर्सिनु होला, एकदम सुझाव चाहिँ इम्पोर्टेन्ट छ है मेरो लागि। अब यहाँ फर्स्ट फर्स्ट भएर होला, सुझाव चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन साथीहरू, सुझाव चाहिँ गरिदिउँ, सुधार के के गर्नुपर्ने छ कमेन्ट गरिदिउँ, लाइक कमेन्ट सब्सक्राइब धेरै धेरै। ल आजलाई यति नै, बाई बाई, जय नेपाल।